आमामामा कति धेरै आएछ मौरी। यसरी म जस्तो साथीहरू घरमा गार खोज्ने मौरीलाई चाहिँ ट्याक्क टोपीमा हालेर यसरी टक्क घारमा हालिदिनुहोस् अनि बस्नु आउँछ। भिडियोले अन्तिम समय हेर्नु न, अनि थाहा भइहाल्छ कसरी आउँदो रहेछ।
हेलो, तपाईहरुको साथी फेरि पनि आइसकेछ है नयाँ अर्ग्यानिक भिडियो ल्याएर आफ्नै गाउँको। आज चाहिँ साथीहरू यो बक्समा बिहानदेखि मौरीहरू यहाँ बस्ने भनेर आइरहेछन् क्या। त्यो मौरीहरू चाहिँ गुड खोज्नुको लागि आएको। यो बक्समा पुरै आइरहेछ। एउटालाई चाहिँ पक्रेर यही घरको माथि झ्यालमा घार हुने खालको झ्याल छ कि, त्यहाँ चाहिँ एउटा मौरीलाई चाहिँ पक्रेर लगेर हाल्नु पर्यो। पस्छ कि पस्दैन हेरौँ ल। यो टोपी चाहिँ खासै उड्ने बान छैन। टोपी चाहिँ यो ढाकाको टोपीमा चाहिँ टक्क टोप पक्रेर हाल्नुपर्छ अरे क्या, त्यही भएर यो ढाकाको टोपी ल्याएको छु। अब चाहिँ पक्रिनुपर्छ ल साथी। पस्छ कि पस्दैन भिडियो हेर्दै जमाइ ल साथीहरू। ल अब चाहिँ मौरीलाई पक्रेर हाल्नु पर्यो। यो बकस चाहिँ सैला भाइले बनाएको। यहाँ चाहिँ एउटा नानीहरूको पुरानो पुरानो कपडाहरू हालेर अब चाहिँ पक्रिन थालेको। हेर्नुहोस् न कस्तो उडेको उडेकै गर्छ। अघि 5-10 मिनट भइसक्यो यार, पक्रिनै सकिरहेको छुइनँ। पक्रियो फेरि उम्की जान्छ। अब चाहिँ पक्रे मुलालाई यहाँ हालिसके साथीहरू। अब ऊ त्यहाँ माथि डुँड बनाएको छु भित्तामा, डुँड भन्दा पनि घार। यो मौरीले साथीहरू ल्याउँछ कि ल्याउँदैन होला। यो डुँड खोज्ने घर खोज्ने मौरीहरू हो क्या, उनीहरूले ल्याउँछ कि ल्याउँदैन ल। यहाँ अब चाहिँ हालौँ ल। यहाँबाट चाहिँ छ क्या बस्ने ठाउँ। ऊ त्यहाँ बसिरहेछ क्या, ऊ चिनीमा हालिदिएको थियो, चिनी पुरै हेर्दैछ। अब यसको साथीहरू बोलाउँछ कि बोलाउँदैन, भित्र त छिरेको छैन। फेरि बेन्ताले पनि ल्यायो क्या एउटा पक्रेर।
ल ल निस्किगयो, निस्किगयो यहाँबाट।
ल छिरेन ल, दुइटै पनि छिर्यो होला है।
ल निस्किगयो। होइन एउटा मात्र।
ए एउटा त पर कुद्दैछ। अब आउँछ कि आउँदैन ल, एकछिनमा बोलाइ ल्याउँछ क्या। बोलाइ ल्यायो भने म देखाउँछु ल साथीहरू। यताभित्र पसेर अनुगमन गर्दैछ क्या मैले हालेकोले। मन परायो भने त बोलाइ पो हाल्छ यस्तोहरूले त, यो घर मौरीहरूले त। यतिखेर गुड खोज्ने उनीहरूको सिजन पनि हो क्या, मान्छेको छेउमा आउँछ नि आफै। फेरि पनि एउटा पक्रियौँ, अब हाल्ने साथीहरू। तर छिर्दैन, छिरेन होला हौ, छिरेछ साथीहरू। अब यसले साथीहरू बोलाउँछ कि बोलाउँदैन, दुईवटा भइसक्यो। अघिको त फिक्सै थिएन क्या, यो चाहिँ छिरेछ क्या फिक्स। साथीहरू यहाँबाट सुन्छु ल, सुनि छिरेछ साथीहरू, पुरै बज्दैछ। यहाँ क्यामेरामा त सुनिरहेको छैन होला, सुन्दैन यहाँबाट त, तर छिर्नु चाहिँ छिरेछ। चेक जाँचमा आउँदैछ साथीहरू। एउटा साथी बोलाइ ल्यायो, यी पस्ने जस्तो छ साथीहरू। ला पस्यो, ला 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 ला, औला औला जस्तो हो त यहाँ त नि। पुरै चेक गर्दैछ साथीहरू, हेर्नु त। ला छिर्यो, ला दुई तिनवटा आइसक्यो। आहा, अब पस्ने जस्तो पो छ त साथीहरू। मौरीहरू चाहिँ यसरी डुँड उनीहरूको घर चाहिँ बनाइराख्नुपर्छ कि, अनि आयो भने स्वाट्टै पक्रेर हाल्नुपर्छ, अनि आफै आउँछ क्या यसरी नि। हेर्नुहोस् त, अब यिनीहरू एक दुईवटा एक दुईवटा गर्दै गर्दै भरे आउँछ। हेर्नुहोस् है, म आयो भने चाहिँ देखाउँछु तपाईँहरूलाई। अनुगमन चाहिँ टन्नै नै गर्दैछ हेर्नुहोस्। अब उनीहरूको साथीहरू कहिले ल्याउँछ, यिनीहरूको त टोली नै हुन्छ अरे नि त। अनि कुनै डुँड खोज्ने, कुनै के गर्ने, कुनै चारो ल्याउने, कुनै रानालाई रक्षा गर्ने, कुनै के गर्ने, सबै हुन्छ अरे नि त मौरीहरू त। यी एकछिनमा हेरौँ ल, धेरै आयो भने यिनीहरूले धेरै साथी ल्यायो भने म देखाउँछु नि। यहाँ बस्नु नै आयो नि, हेर्नु त, ऊ पुरै अनुगमन गर्दैछ।
अनुगमन चाहिँ राम्रो गर्दैछ है साथीहरू, हेर्नुहोस् त है। ओ छिरो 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 छिरो, धेरै हेर्नु पनि हुँदैन, भरैतिर हेरौँ न। हेर्नु न निकै साथीहरू ल्याइसक्यो, तर पुरै चाहिँ आएको छैन क्या गोलाई चाहिँ। धेरै आउँदैछ नि, पुरै आउँदैछ। ड्युटी पनि पो बस्नु थालिहालेको छ। अहिले त हेर्नुहोस् न साथीहरू कति धेरै पो आइसक्यो, हेर्नुहोस् त। आम्मामामामामामामा, अब चाहिँ निकै आयो, पुरै चाहिँ आएको छैन तर निकै धेरै आइसक्यो अहिले चाहिँ। ऊ हेर्नु न त्यो भित्रको फोहोरहरू पनि निकाल्दो रहेछ क्या, हेर्नु न एउटाले सेतो ढुङ्गा जस्तो निकाल्दैछ क्या। राना चाहिँ ल्याएको छैन तर यिनीहरूले सफा गर्दै गरेको होला क्या राना ल्याउनुको लागि। हेर्नु न अहिले त झन् कति धेरै पो आएको छ, भित्रको पुरै सफा गर्दैछ क्या, भित्रको के के फोहोरहरू निकाल्दो रहेछ क्या ऊ, पुरै असार्दैछ। तर राना चाहिँ ल्याएको छैन जस्तो लाग्यो। राना ल्याउँदा त एकैचोटि धेरै आउँछ क्या, सानो ढुङ्गा जस्तोहरू के के को जालोहरू, भित्रको फोहोरहरू पहिला सफा गर्दो रहेछ। अनि अब चाहिँ राना ल्याउँछ होला। ऊ खुट्टामा बोकिरहेछ, कस्तो यिनीहरू त बाठो पो हुँदो रहेछ त। मैले माने सफा पनि गर्दो रहेछ यार। तल थियो अनि पक्रेर ल हाली हेरौँ न त भनेर हालेको त साँच्चीकै पो आयो त साथीहरू। हेर्नुहोस् न भित्रको सफाहरू हेर्नु, भित्रको फोहोरहरू कस्तो एउटाले निकालेको माकुराको जालहरू थिएछ क्या टाँसेको, एउटा त फस्यो यार, एउटा त फस्यो त यार, जाल माकुराको जालो निकालेको रहेछ, त्यसले नै पक्रिराख्यो। जान चाहिँ उम्किन्छ उम्क्यो, भित्रको पुरै सफा गर्दो रहेछ क्या। हेर्नुहोस् न जालो थोरै निकालिरहेछ, पुरै सफा गर्दैछ। ऊ फेरि जालो निकाल्दैछ, हेर्नु न कत्रो जालो पनि निकाल्यो, टन्नै आउँदैछ, जाल सफा गर्दैछ पुरै। यो जालोहरू भित्र माकुराको जालो, ढुङ्गाहरू के केहरू निकाल्दैछ। राना चाहिँ कहिले ल्याउँछ यार, राना खिचौँ भनेको त, साथीहरूलाई देखाउँ भनेको त यार। तपाईँहरूकोमा पनि यसरी घारहरू टक्क टक्क बनाएर राख्नु, अनि खोज्नु आउनेहरूलाई चाहिँ ट्याक्कै एउटा हाल्नु, म जस्तो अघि देख्नु होला नि, हाल्नु आइहाल्छ क्या साथीहरू। यसरी मन परायो भने चिनी हल्का हाल्नु, मह छ भने मह दलिदिनु मुखमा, आइहाल्दो रहेछ। पर पनि एउटा ढुँड छ, त्यहाँ पनि मैले नै हालेको अस्ति, मजाले आउँछन् क्या यसरी। अब त्यहाँ पनि एउटा झ्याल छ, त्यहाँ पनि त्यो डुँड बनाउने सिस्टमले नै बनाएको छ, त्यहाँ पनि अब हाल्नु पर्यो। त्यहाँ बनाएको चाहिँ छैन, सबै रेडी चाहिँ बनाएको छैन, त्यहाँ ठाउँ चाहिँ छ बनाउने त्यो पल्लो झ्यालमा। हेर्नुहोस् त साथीहरू, अहिले चाहिँ आयो नि राना, राना आयो अहिले चाहिँ, हेर्नुहोस् त। ए आम्मामामा कति धेरै पो आयो, हेर्नुहोस् त कति धेरै आयो राना सहित, राना अहिले चाहिँ आयो। त्यही भएर यस्तो रेडी बनाइराख्नुपर्छ क्या मौरीको गुण घार चाहिँ, टक्क खोज्नु आयो भने हालिहाल्ने, हल्का हेर्छ अनुगमन गर्छ अनि यसरी ल्याउँछ क्या साथीहरू। रानाले आएछ क्या अहिले त नि, एउटा मात्रै पक्रेर हालेको त, अब ऊ त्यो झ्यालमा पनि हाल्नु पऱ्यो क्या अर्को बनाएर। त्यो चाहिँ पुरै रेडी चाहिँ बनाएको छैन, तर ठाउँ चाहिँ छ त्यहाँ पनि। यहाँ चाहिँ आइसक्यो, यताबाट अझै आउँदैछन् क्या। आम्मामामा धेरै पो आयो। अब यो 2-3-4 महिनामा त निकाल्ने बेला भइ पो हाल्छ त, फेरि मह निकाल्ने बेला भइहाल्छ क्या। आम्मामामा अहिले त झन् कति धेरै पो आयो।
मिल्दैन नि त्यसले त।
म नजिकैबाट देखाउँछु ल। हेर्नु त कति धेरै छ,
कति धेरै पायो होइन साथीहरू। एउटा पक्रेर हालेको टोपीबाट स्वाट्टै पक्रेर हालेको छ, रानाले आइसक्यो अहिले चाहिँ नि।
अब चाहिँ आइसक्नु आँटेछ है। आउनु पनि टन्नै आयो नि त होइन, लगभग 1000वटा त आयो होला। अब चाहिँ आइसक्नु आँटेछ यताबाट, तर अझै आउँदैछ क्या आउनु चाहिँ, तर ठुलो हुल चाहिँ आइसक्यो। अब चाहिँ आइसकेको रहेछ होइन साथीहरू।
यता अघि मात्रै बनाएको क्या।
यो
यो प्लाइसलाई लाएर टालेर गोबर र खरानीले टक्क यस्तो त्यो लिपिदिएको क्या। यत्रो एरियामा चाहिँ छ क्या। यहाँ यो झ्याल बनाएको, झ्याल चाहिँ बाहिरबाट झ्याल जस्तै देख्छ, तर पहिल्यैदेखि मौरी आयो भने हाल्ने भनेर बनाएको थियो क्या। त्यही तरिकाले डिजाइन गरेर।
पुरै पुरै बस्दैछ यहाँ, सबै पस्यो नि त।
पुरै एउटा घार खोज्ने क्या, गुड खोज्ने मौरी आएको थियो अघि, देख्नु होला नि, पक्रेर टक्क हालेको आएको थियो पहिला। अनि यो टक्क जोडिहालेको क्या, अघि मात्रै यो ठोकेको, यो प्लाइ पनि अघि मात्रै ठोकेको क्या, अनि हालेको पछि पनि हाल्यो त।
अब यहाँ सेम यस्तै छ, यसमा प्लाइ मात्रै हालेको क्या अघि। अब यसमा पनि प्लाइ हाल्नु पर्यो। अनि यहाँ एउटा दुलो पहिल्यै बनाएको थियो त्यहाँ चाहिँ, यहाँ पनि एउटा दुलो बनाउनु पर्छ। अनि त्यहाँदेखि यहाँ टाल्यो भने यहाँ पनि पस्छ, यहाँ पनि ठाउँ छ। ऊ त्यहाँ त पसिहाल्यो, अब यहाँ पनि हाल्नु पर्यो। आजभोलि सिजनै हो क्या
मौरीहरू आउने। ल साथीहरू, आजको भिडियो अर्ग्यानिक भिडियो यति नै होइन। अब पछि यहाँबाट कति मौरी मह निक्लिन्छ त्यो पनि म देखाउँछु ल पछि मह निकाल्ने टाइममा। अनि यहाँ पनि हाल्नु पर्यो क्या, अब आजभोलि सिजनै हो नि त, साह्रै खोज्छ क्या आजभोलि गुण खोज्ने मौरीहरू साह्रै आउँछ क्या। ल ल साथीहरू, भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, अनि च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है साथीहरू, के कस्तो लाग्यो भिडियो। ल साथीहरू, बाई।
अहिले त सबै पसिसकेछ, आइसकेछ। हेर्नुहोस् त, एउटा एउटा मात्रै उठ्दैछ। ओ यहाँ पनि एउटा मुडे घार छ क्या, परको चाहिँ झ्याले घार भयो, यो चाहिँ मुडे घार भयो।
आधुनिक घार चाहिँ छैन हाम्रोमा,